जस्तो म आर्मीमा थिएँ त्यो समयमा चाहिँ मैले प्रभुलाई हृदयभित्र म चाहेको थिएँ। मेरो पल्टन जस्तो यस साम्बा लोकेसनमा हुँदा म यता उधमपुरपट्टि गएको थिएँ। उधमपुर जाँदाखेरि चाहिँ त्यहाँ एउटा पास्टर बाउ हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ चाहिँ एकदमै परमेश्वरमा आउनु लायक छ। त्यसरी नै मैले प्रभुलाई पाएँ। पुलपितमा म एउटा स्पेसल सङ गाउनका लागि उभिएको थिएँ, तर मलाई अचानक हृदयमा यो भयो कि म हस्पिटल मिनिस्ट्री गर्न चाहन्छु प्रभु भनेर मैले यो उयो गरेँ, प्रभुसँग है करार बाँधेँ। म एक दिन घरमा बसिरहेको बेलामा चाहिँ पास्टर जोन्सन नानी आउनुभयो र म बाहिर जान तर्खर गरिरहेको थिएँ, बाहिर देश है फरेन कन्ट्रीको लागि तयारी पनि भइसकेको थिएँ। र त्यो टाइममा चाहिँ पास्टर जोन्सनले, उहाँलाई त केही कुरा पनि थाहा थिएन, अन्त उहाँले भन्नुभयो मसँग प्रभु बोल्नु भएको छ तपाईँको लागि भन्नुभयो है। बाहिर देश जाने इच्छा गर्नुहुँदैछ, प्रभुको इच्छा छैन तपाईँको लागि, तपाईँले चाहिँ हस्पिटल मिनिस्ट्रीको जो प्रभुको इच्छा थियो तपाईँले इच्छा गर्नुभएको थियो त्यसैमा चाहिँ प्रभु खुसी हुनुहुन्छ भन्नुभयो। त्यहाँदेखि म बाहिर जाने नै इच्छा नै गरिनँ। त्यहाँदेखि चाहिँ म हस्पिटल मिनिस्ट्री सुरु गर्न थालेँ। यो सेवकाई चाहिँ म म्याक्सिमम् 14 वर्ष भयो। इडन प्लान्टर्स युमा दार्जिलिङमा 3टा हस्पिटल छ है। तिनटै हस्पिटलमा म गएर हप्तामा 15मा जब प्रभुले जाने इजाजत दिनुहुन्छ म आफ्नो खुसीले म जान्दिनँ। म सबैलाई यही भन्छु कि अब तपाईँहरूको रुममा जो पनि म आएको छु, परमेश्वर नाजरतको प्रभु येशू ख्रीष्टको म प्रार्थना गर्न आएको छु, उहाँको सुसमाचार सुनाउन आएको छु। म यो प्रार्थना गर्छु, तपाईँले विश्वास गर्नुभयो भने चाहिँ तपाईँहरू निको भएर जानुहुनेछ भनेर भन्छु। हजुर, फर्स्ट फर्स्ट त निकै आपत्ति विपत्ति भयो मलाई, धेरै मान्छेहरूले मलाई कुट्ने भी विचार गरे, तर प्रभुको महान हुनुहुन्छ, उहाँले हर कुराबाट बचाउनु भयो। तर त्यस्तो भयो भन्दैमा नि म कहिले पनि हिम्मत हारिनँ है, म निरन्तर लागिरहेँ। यशैया 41:8-13 वचन दिनुभएको थियो। त्यो वचन चाहिँ म सबसे गहिराइले म माया गर्छु त्यो वचनलाई, कि तँ कहिले पनि नडरा, तेरो साथमा म छु। यो वचन चाहिँ मलाई एकदमै माया लाग्छ। हजुर, प्रभुको सेवकाई बढ्दै बढ्दै गएँ। अन्त अहिले चाहिँ सबै हस्पिटलमा मलाई प्रार्थना गर्न आउनुभएको भनेर छोडिदिनुहुन्छ। प्रभुको सुसमाचार सुनाएपछि कसैले मलाई उहाँहरूले दुःख पुकार्नु बोलाउँछ है, तर जब उहाँहरूले दुःख पीडाको कुराहरू बताउँछन् र म चाहिँ हमेसा परमेश्वरकै नाम लिएर सन्ताउना दिन्छु उहाँहरूलाई। उहाँहरूको यति हृदय खोलिन्छ, साँच्चै नै साँचो ईश्वर चाहिँ उहाँ नै रहेछ भन्ने उहाँहरूले सोच्नुहुन्छ। मलाई यही लाग्छ मेरो फरेन कन्ट्री चाहिँ यही नै रहेछ। यो जति बाइबलको निचोड चाहिँ मैले यो थेसलोनिया 5:16-22 वचन पाएको छु। यो चाहिँ मेरो लागि स्वर्गको चाबी। जब मैले परमेश्वरलाई पाएँ, परमेश्वरको सबभन्दा उहाँको स्वरूप चाहिँ हाम्रो जीवनमा पनि झल्किन सकोस् भन्ने चाहिँ मैले यो चाहिँ मेन निचोड पाएको छु है। उहाँको चरित्र जस्तो मेरो जीवनमा पनि आउन सकोस्। साथै म खालि होइन, मेरो जति पनि देशहरूको मानिसहरू आफ्नो परिवारहरू छ सबैको जीवनमा चाहिँ त्यही होस् भन्ने मलाई इच्छा लाग्छ। मैले हमेसा म प्रार्थनामा यही भन्छु, प्रभु कालेबको प्राण आत्मा शरीर मलाई दिनुहोस्, किनकि उहाँ जस्तो 45 वर्ष उमेर हुँदाखेरि प्राण आत्मा शरीरमा जतिको बलिया थिए र 85 वर्ष पुग्दा पनि अझै दुगुना बलियो भएको थिए। त्यो जीवन चाहिँ मेरो जीवनमा, मेरो परिवारमा र जति सबै व्यक्तिहरूलाई दिनुहोस् है प्रभु भनेर म प्रार्थना यही गर्छु ऐनामा घोषणा गरेर।